Namaste and welcome to tutorcrazy.com. This is your regular moderator Achyut Nirola. 40औं वर्ष नाघिसक्दा मैले मेरो जीवनमा देशमा धेरै परिवर्तनहरू देखिसकेँ। आज राम्रो होला, भोलि नेताहरूले राम्रो गर्लान् भन्ने आशै आशमा म जस्ता लाखौँ करोडौँ नेपालीहरू केही गर्न नसकेर कति विदेश पलायन भए, कतिपय यही दुःखका जीवन बिताइरहेका छौँ। परिवर्तन अब माइती घरमा कसैको जुलुस निकालेर वा अनसन बसेर हुनेवाला छैन। So everyone, let's change the track now. त्यसको सुरुवात tutorcrazy.com ले गरिसकेको छ। यो देशमा अब समृद्धि कुनै नेताले ल्याउन सक्दैन। हजारौं कुलमान घिसिङ, महावीर पुन जस्ता उत्पादन गर्नुपर्छ। यसको सुरुवात ट्युटर क्रेजीले साना कलिला स्टुडेन्ट्स र टिचर्सहरूबाट गरिसकेको छ। नेपालको एजुकेसन सिस्टम घोकन्ते विद्यामा केन्द्रित छ। पढ्ने र पढाउने दुवै घोक्नमा नै व्यस्त छन्। तसर्थ टिचर्सलाई निखार्न र स्टुडेन्ट्सलाई तिखार्न नलेज सेयरिङ हबको एउटा सानो कन्सेप्ट बोकेर tutorcrazy.com अगाडि बढेको छ। यसमा पहिलो एजुकेसन कोर्ससँग related questions and answers section, दोस्रो माइन्डलाई सार्प र छिटो बनाउनका लागि एजुकेसनल क्विज सेक्सन र तेस्रो पढ्ने र पढाउनेका लागि भिडियो सेक्सन्स अगाडि लगिएको छ। So please use it and subscribe our YouTube channel Tutor Crazy. आज हामी विद्यार्थीलाई र टिचर्सलाई इनोभेसन्समा कसरी प्रेरित गर्न सकिन्छ भनेर राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनको विचार ज्ञान हजुर समक्ष राख्दैछौँ। So let's welcome the great personality Mahavir Pun to tutorcrazy.com. हजुर आराम हुनुहुन्छ?
आराम छ।
हजुर हजुर। अब जस्तो यो नास्ट भन्छन्, नार्क भन्छन् होइन, र नेपालमा अनुसन्धान केन्द्रहरू धेरै छन्। अब यी अनुसन्धान केन्द्र हुँदाहुँदै राष्ट्रिय आविष्कार केन्द्रको बारेमा यहाँको कसरी सोचाइ आयो? सबै अब अनुसन्धान केन्द्रहरूसँग सहकार्य गरेर अगाडि बढ्न सकिन्छ कि सकिँदैन? राष्ट्रिय आविष्कार केन्द्रले कोभिड-19 बाहेक अहिले के के काम गरिरहेको छ? हजुरले कृपया यसको बारेमा बताइदिनुहुन्छ।
अब नेपालमा अनुसन्धान केन्द्रहरूको नाम भएको चाहिँ छन् धेरै। अनुसन्धान केन्द्रको नाम हुँदैमा त्यहाँ चाहिँ अनुसन्धानहरू भइरहेको छ भन्ने हुँदैन। अब एउटा साइनबोर्ड टाँसेर पनि अनुसन्धान केन्द्रहरू बनाएका छन्।
हजुर
अब व्यक्तिगत रूपमा कुनै स्पेसिफिक कामको लागि पनि अनुसन्धान केन्द्रहरू भइरहेको छन्, तर जति व्यक्तिगत रूपमा चलाइरहेको छन् उनीहरूले पनि एउटा सङ्घर्षको स्थितिमा छन्। किनभने यो अनुसन्धान गर्नको लागि काम चाहिँ त्यति सजिलो छैन। दोस्रो कुरा, अब सरकारी रूपमा भएको जुन अनुसन्धान केन्द्रहरू छन् तिनीहरू चाहिँ कस्तो छन् भने अब निरै छन्।
हजुर
निरै छन् भनेको अब नाजुक हालतमा छन्। उनीहरूले जो गर्नुपर्ने हो, जुन उद्देश्यको लागि अनुसन्धान केन्द्रहरू स्थापना गरिए त्यो अनुसार चाहिँ काम हुन सकेको छैन। अब त्यो काम नहुन सक्नुको मुख्य कारण चाहिँ के हो त भन्दाखेरि नेपालमा अनुसन्धान तथा विकास गर्ने भन्ने एउटा चलन
हजुर
चलाउन सकेनन्।
हो,
चलन चलाउन नसक्नुको मुख्य कारण चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ प्राथमिकतामा राखिएन। यो अनुसन्धान तथा विकास आविष्कार भन्ने कुराहरूलाई चाहिँ पटक्कै कसैले पनि यो प्राथमिकतामा राखेन र त्यो प्राथमिकतामा नराखेको कुरो अहिलेदेखि होइन, उता पृथ्वीनारायण शाहले नेपाल बनाएदेखि अहिलेसम्मको जति पनि सरकारहरू बन्यो, कुनै पनि सरकारले अनुसन्धान तथा विकासलाई प्राथमिकतामा राख्ने, देशको प्रतिभाशाली सन्ततिहरूलाई चाहिँ के अरे हुर्काउने अनि देशमा चाहिँ उद्यमको विकास गर्ने, उद्यमीको विकास गरेर उद्यमीहरू बनाउने, देशमा रोजगारीको सिर्जना गर्ने, देशको अर्थव्यवस्थालाई चाहिँ उचाल्ने भन्ने जो कुरा छ, कुनै पनि सरकारले अहिलेसम्म ध्यानमा दिएन।
हजुर हजुर।
अब सरकारले ध्यानमा किन दिएन भन्ने प्रश्न चाहिँ अब सोध्ने एउटा अर्को प्रश्न हो।
हो,
सरकारले किन ध्यानमा दिएन भन्दाखेरि हाम्रो नेपालको जो समाज छ, समाजले हामी नेपालीहरू सबैले चाहिँ हाम्रो समाजमा यो अनुसन्धान तथा विकास गर्ने भन्ने किसिमको संस्कार कसैले पनि बसालिदिएन।
हजुर।
पृथ्वीनारायण शाहभन्दा अगाडिको मान्छेहरूले पनि बसालेनन्, पृथ्वीनारायण शाहभन्दा पछिको कसैले पनि यो संस्कार बसाल्ने प्रयास गरेन। किनभने अनुसन्धान तथा विकास गर्ने एउटा संस्कार नभएको हुनाले अथवा त्यो संस्कार नबसालेको हुनाले कसैले पनि त्यतातिर ध्यान दिएन।
हजुर।
कसैले पनि ध्यान नदिएको हुनाले यो चाहिँ प्राथमिकतामा परेन। अब जो सरकार हामीले भन्छौँ, सरकार त अब अहिले लोकतन्त्र गणतन्त्र आएपछि त यो जनताले चुनेको सरकार हो। अब
हो,
पहिला चाहिँ राजाहरूले चाहिँ सरकार चुन्थे। अब यो जनताले चुनेको जुन सरकार छ, अब यो जनताले चुनेको सरकार अथवा यो चुन्ने व्यक्तिहरू भनेको त जनता भयो।
हजुर
जनताले चुनेर सरकार बनाएको हो हैन। पहिला राजाहरूले सरकार चुन्थे, राजाहरूको दिमागमा पनि यो के अरे अनुसन्धान तथा विकास गर्ने भन्ने किसिमको उनीहरू पनि त्यही संस्कारमा हुर्के थियो। त्यस कारण उनीहरूले पनि त्यसलाई मान्यता के अरे प्राथमिकता दिएनन्।
हजुर।
अहिले हामीले जो सरकारहरू चुनेर पठाउँछौँ त्यो हामी चाहिँ पनि यो अनुसन्धान तथा विकास गर्ने भन्ने संस्कारमा नहुर्केको हुनाले अब यो चाहिँ जो सरकार बनेर गए अथवा चुनिएर जो सरकारमा गए तिनीहरूमा पनि त्यो संस्कार भएन।
हजुर। हो,
संस्कार नभएपछि कसैले केही पनि गर्दैन। यो कुरा चाहिँ बुझ्नुपर्छ।
हजुर
जस्तो म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु कि हामीले नेपालीहरूले बिहान उठेर उठ्ने बित्तिकै मुख धुन्छौँ। मुख धुने एउटा संस्कार भयो। अब यो मुख धुने संस्कार सयौँ वर्ष अगाडि हाम्रा जिजुबाजेहरूले, पिता पुर्खाहरूले संस्कार राखिदिए।
हजुर।
अनि त्यो संस्कार अनुसार हामीले अहिले मुख धुन्छौँ, कसैले सिकाउनु परेन।
हो, हो,
भने जस्तै अनुसन्धान तथा विकास गर्ने संस्कार यस्तो किसिमको गर्नुपर्छ। नयाँ नयाँ कुराहरू पत्ता लगाउनुपर्छ, पत्ता लगाएर चाहिँ त्यसलाई चाहिँ विकास गर्नुपर्छ र त्यसबाट कुनै चिज बनाएर त्यसलाई चाहिँ व्यापार गर्नुपर्छ भन्ने किसिमको संस्कार त कसैले पनि बसाल्दैन।
हजुर।
त्यस कारणले अब त्यही संस्कार अन्तर्गत बनेको सरकारहरू र यही संस्कारमा हुर्केका हामीहरूले चाहिँ के अरे यो अनुसन्धान तथा विकासलाई प्राथमिकता नराखेको हुनाले तपाईँले भने जस्तो नासले अथवा अन्य नार्कले कृषि सम्बन्धी अनुसन्धान गर्नेहरूले अथवा अन्य अन्य यहाँ थुप्रै यो के अरे नाममात्रको अनुसन्धान केन्द्रहरू छन्, तिनीहरूले काम गर्न नसकेको।
त्यो काम गर्नको लागि त्यो अनुसन्धान केन्द्रमा काम गर्ने भनेको प्रतिभाशाली केही आइडिया भएको मान्छेहरूले गर्ने हो। जब त्यो प्रतिभाशाली केही आइडिया भएको मान्छेहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि तलबाट जनताको चाहिँ ब्याकअप अथवा सरकारको ब्याकअप भएन भने उनीहरू आफैले मात्र केही गर्न सक्दैनन्।
हजुर
किनभने त्यो अनुसन्धान गर्नलाई थुप्रै स्रोत र साधन चाहिन्छ। अब त्यो स्रोत साधन नभएपछि अब एउटा अनुसन्धान केन्द्र खोलेर एउटा घर बनाएर साइनबोर्ड टाँसेर त्यो अनुसन्धान हुँदैन।
हजुर
अहिले नेपालमा भएको कुरा यही हो।
हो
त्यस कारणले अहिले हामीले गर्ने भनेको यो राष्ट्रिय आविष्कार केन्द्र यो किन खोलियो त भन्दाखेरि अहिले नै हामीले ठुलो ठुलो आविष्कारहरू गर्नु सक्दैन, अहिले नै ठुल्ठुला चाहिँ इनोभेसनहरू नहोला, तर कमसेकम प्रतिभा भएको मान्छेहरू, केही गर्ने सृजनशील मान्छेहरू नेपालीहरूलाई एउटा काम गर्ने थलो बनाइदिएको, यो प्लेटफर्म बनाइदिएको।
हजुर
त्यो नभएको हुनाले, भएको भएदेखि त हामीले बनाउनै पर्ने थिएन।
हो
यस्तो किसिमको प्लेटफर्म जो चाहिँ जहाँ चाहिँ गएर प्रतिभाशाली सन्ततिहरूले गएर काम गर्ने होइन, उनीहरूलाई चाहिँ एउटा राम्रो वातावरण हुने, उनीहरूलाई चाहिने सहयोग पाउने किसिमको प्लेटफर्म भइदिएको भए नेपालमा पहिला हामीले यो आविष्कार केन्द्र खोल्नुपर्ने थिएन। त्यो नभएको हुनाले नै अथवा त्यस्तो किसिमको अवस्था नेपालमा त्यो किसिमको अवस्था भएको हुनाले हामीले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र खोल्नुपर्ने मुख्य कारण त्यो हो। र राष्ट्रिय आविष्कार केन्द्रले फेरि अहिले गर्ने कुरा के हो त भन्दाखेरि ठुलो ठुलो कामहरू गर्न नसके पनि अहिले चाहिँ कमसे कम अनुसन्धान तथा विकास गर्ने, कुनै चिज विकास गरेर अनि कुनै चिज बनाएर त्यसलाई चाहिँ बजारीकरण गर्ने, व्यापार गर्ने भन्ने किसिमको एउटा संस्कार बसाल्नको लागि अहिले काम गरिरहेको छ।
हजुर
संस्कार बसाल्ने भन्ने कुरा त्यति छिटो हुँदैन।
हजुर
त्यस कारणले अब केही वर्षभित्रमा यो बिस्तारै संस्कार बसाल्ने, संस्कार बसिसकेपछि फेरि आफू आफै पनि गर्छन्।
हो
त्यस कारणले यो आविष्कार केन्द्र खोल्नु आवश्यक भएको हो।
हजुर हजुर हजुर। अब यहाँको सोच अब एकदमै राम्रो छ, उत्कृष्ट छ होइन। अब देशलाई ढिलो चाँडो अब समृद्धिको बाटोतिर त अब लाने नै छ। अब भनिन्छ नि हजुरको, एकले थुकी सुकी सयले थुकी नदी होइन। अब भने चाहिँ अब सबैसँग चाहिँ अब सहकार्य गरेर जान सकियो भने केही वर्षैभित्र चाहिँ अवश्य नै परिणामहरू देखिन थाल्छन्। ल यहाँले चाहिँ अब अहिले कोभिड-19मा पनि एकदमै राम्रो काम गर्नुभयो, त्यसको लागि हामी सम्पूर्ण टिम, हाम्रो ट्युटोक्रेजीको टिम पनि हजुरलाई धन्यवाद दिन चाहन्छौँ। अब जाउँ नेक्स्ट क्वेसनमा। नेपालमा अब इनोभेसन्समा यथेष्ट सामग्री र रकमको कमी छ, त्यसलाई कसरी परिपूर्ति गरेर लाने विचारमा हजुर हुनुहुन्छ?
होइन, सामग्री र रकम भन्ने दोस्रो कुरा हो। मैले अघि नै भने यो पहिला संस्कार हुनु पर्यो क्या।
हजुर
यस्तो किसिमको गर्नुपर्छ भन्ने किसिमको एउटा संस्कार बसाल्नु पर्यो।
हो
संस्कार बसिसकेपछि मान्छेको दिमागमा, नेपालीहरूको दिमागमा यसो गर्नुपर्छ है भनेर त्यो बसिसकेपछि सामग्री र रकम जम्मा गर्ने ठुलो कुरो भएन।
हजुर
पहिला त त्यो सोचाइ हुनु पर्यो नि।
हो
जस्तो भनौँ न, कुनै पनि सरकारले रिसर्च एन्ड इनोभेसनको लागि प्रशस्त बजेट छुट्याउँदैन, छुट्याएको छैन अहिलेसम्म। यदि त्यो सरकारकोमा बस्ने नेताहरू र हाकिमहरू, सरकारी कर्मचारीहरू जो चाहिँ उच्च पदमा छन्, उनीहरूको दिमागमा अथवा उनीहरूमा त्यो संस्कार भइदिएको भए उनीहरूले त्यो रकमको स्रोत साधनको जुटाउनलाई गाह्रो पर्ने थिएन।
हजुर
त्यस कारणले स्रोत साधन भन्ने कुरो, रकम भन्ने कुरा ठुलो कुरो भएन, त्यो जुट्छ।
हो,
त्यस कारणले सुरुमा चाहिँ हामीले संस्कार बसाल्नुपर्छ।
हजुर
अब अहिलेसम्मको संस्कार भन्ने कुरा औषधि खुवाए जस्तो, अनि कसैको दिमागमा औषधि खुवाएर दिमागमा पसाल्न त सकिँदैन।
हजुर
त्यस कारणले यसले गाह्रो भएको कारण त्यो हो। र त्यो भएर मैले भनेको आविष्कार केन्द्रले संस्कार बसाल्ने प्रयास गरिरहेको छ र यो संस्कारमा हुर्केका भाइ बहिनीहरू भोलि सरकारमा गयो भने उनीहरूले पक्कै पनि त्यो रकम स्रोत साधन भन्ने कुरा त जुटाउन गाह्रो कुरो होइन।
हजुर
जब एउटा देश नै लाग्छ भने, एउटा समाज नै लाग्छ भने, देश नलागे एउटा समाज नै लाग्छ भने त्यो रकम स्रोत साधन रकम जुटाउन गाह्रो होइन।
हो, हजुर
जस्तो उदाहरणको लागि मैले अहिले राष्ट्रिय आविष्कार केन्द्रलाई दिन्छु। यो राष्ट्रिय आविष्कार केन्द्र कुनै स्रोत साधन भएर अथवा कोही डोनर एजेन्सीले चाहिँ यहाँ थुपार दिएर अथवा सरकारले रकम दिएर सुरु भएको त होइन नि।
हजुर
बिस्तारै अब के भयो, यो बिस्तारै जनचेतना बढ्दैछ, जनचेतना बढ्दैछ, जनताहरूमा चाहिँ यस्तो पनि चाहिने रहेछ भन्ने कुराहरूको एउटा संस्कार बस्दैछ। अनि त्यो संस्कार बसेकाहरूले र उनीहरूको दिमागमा यस्तो सोचाइ भएकाहरूले यो चाहिँ आविष्कार केन्द्रलाई चाहिँ सहयोग गरिरहेछन्
हो,
होइन।
हो,
अब स्रोत साधन भनेको पैसा मात्र होइन, फेरि स्रोत साधन भनेको धेरैले भन्ने कुरा रकम यो पैसा मात्र होइन, पैसा भन्दा पनि ठुलो स्रोत साधन भनेको आइडियाहरू हो। आइडियाहरू ल्याउनु पर्छ र त्यो आइडियाहरू पनि जुटाइरहेको छन्, पैसा पनि जुटाइरहेको छन् र आविष्कार केन्द्रलाई स्रोत साधनको अहिले कमी भएको छैन,
हजुर
चलिरहेको छ। हामी जे गर्न चाहेछौँ चलिरहेको छ।
हो, हो,
त्यो किन भयो भन्दाखेरि त कमसेकम केही व्यक्तिले त सोचे, सबैकोले सोचेको छैन, तर केही व्यक्तिले त सोचे नि।
हो,
त्यस कारणले अब यो जुन छ स्रोत साधन नभएर नेपालमा चाहिँ अनुसन्धान तथा विकास आविष्कार नभएको हो भन्ने कुरा चाहिँ गलत हो।
हजुर हजुर हजुर, एकदमै राम्रो उत्कृष्ट विचार छ। डेफिनेटली हामीले अब सर्वप्रथम सुरुमा त अब संस्कारै अब बानी नै अब बसाल्नु पर्यो। त्यसपछि बानी बसालिसकेपछि त अवश्य नै अब त्यो समय पनि आउँछ चाहिँ जुन हामीले चाहिँ अब इनोभेटर्समा चाहिँ हामीले धेरै आइडियाजहरू पनि पाउँछौँ definitely. Let's go to the next question now. अब नेपालमा हजुरको कृषि, पर्यटन र हाइड्रो पावरको प्रचुर सम्भावना छ। यसकै इनोभेसन्सलाई फर्स्ट प्रायोरिटी दिएर अगाडि बढाउन सकियो भने अझ उपलब्धि देखिन्थ्यो कि देशको लागि केही हजुरको चाहिँ जान्थ्यो कि अगाडि, यसको बारेमा हजुरको के विचार छ?
त्यो कृषि भन्ने हाइड्रो भन्ने कुराहरू अब यो चाहिँ अब त्यसको लागि इनोभेसन गर्ने कुरो पनि खास छैन क्या त्यस। अब यसमा खास गरी जस्तो हाइड्रोको कुरा गरौँ,
हजुर
हाइड्रो भनेको त त्यो बिजुली निकालेर त्यसलाई चाहिँ प्रयोग गर्ने कुरा हो। त्यसमा पहिले नै इनोभेसन भइसकेको छ होइन। इनोभेसन भएर के अरे अब निकालिरहेको छ। त्यहाँ त लगानीको कुरा भयो। लगानी गर्नको लागि लगानीकर्ताहरूलाई उचित वातावरण हुनुपर्छ। नेपालमा हाइड्रोको विकास एकदमै स्लो हुने जो छ, ढिलो हुनेको मुख्य कारण चाहिँ के छ भन्दाखेरि हाइड्रोमा लगानी गर्ने लगानीकर्ताहरूलाई चाहिँ प्रोत्साहन गर्ने होइन, हतोत्साह गरिन्छ।
हजुर
त्यस कारणले कति हाइड्रो पावर को लागि उत्पादन गर्ने भन्न कसिएका तम्सिएका कम्पनीहरूको चाहिँ अब उनीहरूको जाँगर मरेर गयो।
अनि बेलामा हाइड्रो पावर बन्न सकेन।
हजुर।
मेन कुरा त्यो हो।
हो।
त्यस कारणले हामीले यो जति प्रचुर मात्रामा हाइड्रो पावर जति निकाल्न सकिन्छ त्यसको लागि उचित वातावरण बनाउनु पर्यो लगानीकर्ताहरूको लागि। दोस्रो कुरा, हाइड्रो पावर बनाएर मात्र भएन, त्यसलाई कसरी उपयोग गरेर त्यो बेच्नु। त्यो हाइड्रो पावर भनेको त यसलाई त अब प्रयोग गर्नु पर्यो, उत्पादन हुने बित्तिकै प्रयोग त गर्नु पर्यो। उत्पादन हुन गरिसकेपछि त्यसलाई बेच्नु पर्यो, पावर बेच्नु पर्यो। बेच्नलाई चाहिँ अब नेपालमा जति सबै खपत नहोला अहिलेलाई, अब कहीँ बेच्ने एउटा वातावरण बनाउनु पर्यो छिमेकी मुलुकहरूमा। अब छिमेकी मुलुकहरूमा बेचिएन भने, बिकेन भनेदेखि अब त्यो उत्पादन भएको हाइड्रो पावरलाई चाहिँ नेपालमै खपत गर्ने किसिमको वातावरण बनाउनु पर्यो।
हो।
नेपालमा हाइड्रो पावर बिजुली केले खर्च गर्छ त भन्दाखेरि बिजुलीबाट चल्ने विभिन्न किसिमको उद्योग धन्दा मेसिनरीहरूले खर्च गर्छ। जस्तै स्टोभ, ग्यासको सट्टामा अनि बिजुलीबाट चल्ने चुल्हा बनायो भने चुल्हाले बिजुली खपत गर्छ।
हो।
अब के अरे डिजल पेट्रोलबाट चल्ने गाडीहरूमा अनि ब्याट्रीले चार्ज गरेर चलायो भने त्यसले बिजुली खपत गर्छ। यस्तो किसिमको बिजुली खपत गर्ने किसिमका उद्योग धन्दाहरू, त्यस्तो किसिमको प्रविधिको विकास पनि गर्नु जरुरी छ।
हजुर।
त्यस कारणले उत्पादन गर्ने ठुलो कुरो भएन, उत्पादन होला, उत्पादन गरिसकेपछि त्यसलाई प्रयोग पनि गर्नुपर्छ। प्रयोग गरेन भनेदेखि त्यसमा लगानी गरेको लगानीकर्ताहरूको लगानी डुब्छ। त्यस कारणले अब हामीले अब आउनेको समयमा चाहिँ के कुरामा फोकस हुनु पर्यो भने यो नेपालमा उत्पादन भएको बिजुलीलाई नेपालमै खपत गर्ने किसिमका के के गर्दाखेरि खपत हुन्छ भन्ने कुराहरूमा अनुसन्धान तथा आविष्कार गरेर अनि त्यस्तो किसिमको चिजहरू नेपालमै उत्पादन गर्नु पर्यो, अनि मात्र देशको इकोनोमिक स्थिति बढ्छ।
हजुर। हजुर। हजुर।
अब कृषिको कुरा गरौँ अर्को।
हो।
अब नेपालमा कृषकहरूलाई चाहिँ अब कृषि जुन छ खाद्यान्न पनि अब अरबौँ रुपियाँको खाद्यान्न बाहिरबाट आउँछ। यो किनभने नेपालमा उत्पादन एउटा त कम भयो, दोस्रो कुरा नेपालीहरूले पनि अब पहिलाको जस्तो होइन कि अब मिठो मिठो खान थाले, अब धेरै चिज खान थालियो।
हजुर। हजुर।
पहिलाको जमानामा त के थियो, जहाँ अलिकति चामल हुने ठाउँमा दाल भात खान्थे, तरकारी खान्थे, अनि चामल नहुने ठाउँमा पहाडतिर चाहिँ आलु ढिँडो अब जे उत्पादन हुन्छ त्यही खान्थे।
हो।
पहिलाको जमानामा अब मिठो मिठो खाने, विभिन्न किसिमको परिकार खाने भन्ने चलन त थिएन। अब प्रविधिको विकासले अब यो संसार चाहिँ के हो, साँघुरो भएको छ। अनि हामीले संसारभरि अरूले खाएका जे जे खाएका छन् हामीलाई पनि खान मन लाग्छ। खान मन लागेपछि अब हामीले पनि यहाँ उत्पादन हुँदैन, उत्पादन नभएपछि आयात त गर्नु पर्यो।
हजुर।
त्यस कारणले यो कृषिको विकास गर्नको लागि एउटा यो कमर्सियल स्केलमा, यो भनौँ न व्यावसायिक स्केलमा चाहिँ यो कृषि चाहिँ लैजानुपर्छ। अहिलेसम्म यो नेपालमा कृषिको विकास नहुनुको कारण अहिलेसम्म पनि हामीले उही पुरानै ढाँचाबाट खेतीपाती गर्न थालिरहेछौँ।
हो।
जस्तो कसैको चाहिँ 2-4 रोपनी जग्गा छ, 5-7 रोपनी जग्गा छ, त्यही हो, त्यहीमा जति उब्जिन्छ त्यही। तराईतिर 2-4 कट्ठा होइन 8-10 कट्ठा जग्गाहरू छ। अब 8-10 कट्ठामा 2-4 रोपनीमा 5-7 रोपनीमा मात्रै खेती गर्यो भने के हुन्छ भने परिवार पाल्न पनि मुस्किल हुन्छ पहिलो कुरा होइन। अथवा त्यो खेती गर्नको लागि लागेको खर्च पनि उठ्दैन।
हजुर।
अनि खर्च नगरेपछि मान्छेहरूले के खान्छ, नउठेपछि ओहो यो त नगरे पनि भयो भनेर खेती गर्न छोड्छन्। अनि खेती गर्न छोडेपछि फेरि खानेकुराहरू बाहिरबाट आउनु पर्छ।
हजुर।
त्यस कारणले अलिकति कुनै न कुनै तरिकाले अथवा एउटा कोअपरेटिभको विकास गरेर चाहिँ एउटा कृषिको विकास गर्न पर्छ, अथवा कुन तरिकाले यो र कस्तो किसिमको कृषि को विकास गर्ने भन्ने कुरो चाहिँ मा पनि अनुसन्धान तथा विकास हुनै पर्छ। अनुसन्धान तथा विकास गर्ने भनेको अब त्यो क्षेत्रमा अनुसन्धान तथा विकास गर्ने कसरी गर्ने भन्ने कुराहरू एकदमै गहिरिएर सोच्नको लागि अब कोही त लाग्नु पर्यो नि, कोही लाग्नु पर्यो।
हो,
त्यस कारणले अब यसरी कृषि क्षेत्रमा पनि त्यो प्रशस्त मात्रामा छ। नेपालमा सबै चिजमा अनुसन्धान गर्नुपर्छ, किनभने अनुसन्धान गर्ने जस्तो अर्को उदाहरण पर्यटनको विकासको लागि पनि अनुसन्धान गर्नुपर्छ।
हजुर,
नेपालमा पर्यटकहरूको सङ्ख्या चाहिँ बढाउने भनेर चाहिँ बेला बेलामा चाहिँ महोत्सवहरू मनाउने गरिन्छ। महोत्सव मनाएर त्यो कहिले पनि पर्यटनको सङ्ख्या बढ्दैन, कहिले पनि बढ्दैन। तर नेपालीहरू के सोध्छन् भने महोत्सव मनायो भने पर्यटकहरू जम्मै जम्मिन्छन् भनेर जस्तो गर्छ। त्यस कारणले पर्यटनको विकास के गर्दाखेरि हुन्छ भन्ने कुरामा पनि कसैले अनुसन्धान गर्नु पर्यो। नेपालमा जडीबुटीहरू छन् प्रशस्त मात्रामा। अब त्यो जडीबुटीहरू लगेर इन्डियाले, रामदेव बाबाले, डाबरले, अब अरू अरू को को चाहिँ कम्पनीहरूले अनि अरबौँ अरब नेपालकै भनौँ न यो जडीबुटी सङ्कलन गरेर लगेर अरबौँ अरबको व्यापार गरिरहेका छन्। अब त्यो नेपालमै बनाउने भन्ने चलन अहिलेसम्म आएको छैन। त्यस कारणले त्यसमा अब के के कुन कुन चिज इन्डियाले कमसेकम अरूले के गरेछ त्यो हेरेर पनि गरे हुन्छ। इन्डियाले के के गरेछ त्यो डाबरले, रामदेव बाबाले अब उनीहरूको चाहिँ कम्पनीमा कसरी चाहिँ के चिज उत्पादन गरेर बेच्दो रहेछ, हामीले पनि त्यही गरौँ भन्ने किसिमको भावना त हुनु पर्यो। अनि छैन, त्यो भनेको संस्कार छैन क्या। अर्काले बनाइदिएको खाने मात्रै संस्कार भयो, हामीले विकास चाहिँ प्रशस्त भयो। अर्कोले बनाएको चिजहरू प्रयोग गर्ने पनि प्रशस्त संस्कार भयो, तर हामी आफैले बनाऊ भन्ने संस्कार भएन। उदाहरणको लागि अहिले हामीले वर्षमा जति पनि अब चिजबिजहरू प्रयोग गर्छौँ त्यो 95, 94, 95% चिजबिजहरू हामी इम्पोर्ट आयात गर्छौँ, बाँकी अलिकति 5-6% चिज निर्यात गर्छौँ। अब यो सबै चिज बाहिरबाट ल्याउँछौँ हामी, अनि यहाँ उत्पादन गर्न त कसै तम्सिँदैनौँ। अनि किन तम्सिँदैनौँ भन्दाखेरि अहिले भनेको त्यही संस्कार छैन। अर्काले बनाइदिएको चाहिँ प्रयोग गर्न चाहिँ जानेका छौँ प्रशस्त राम्रोसँग, तर आफूले नै उत्पादन गरेर चाहिँ गर्ने संस्कार छैन। त्यसै कारणले अनुसन्धान तथा विकासको रिसर्च एन्ड डेभलपमेन्टको आविष्कार इनोभेसनको कुराहरू नेपालमा नभएको कारण चाहिँ त्यो हो।
हजुर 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 हजुर, एकदमै अब यहाँले सटिक जवाफ दिनुभयो होइन। अब नेक्स्ट हाम्रो क्वेसनमा जाउँ। अब नेपालमा इनोभेसनलाई बढाउन रुट लेभलदेखि नै फोकस गर्नुपर्छ कि स्कुल लेभलदेखि हजुरको फोकस गर्न? ग्रामीण क्षेत्रमा खासै टिचिङ एन्ड लर्निङको इन्भाइरोमेन्ट छैन, यसलाई कसरी हल गरेर जाने, यहाँको विचार राखिदिनुहुन्छ कि?
नै अब त्यो रुट नै कुरा के हो भने नेपालमा के को लागि पढाइन्छ भन्ने कुरा बुझ्नु पर्यो। पहिला पहिला त मेरो आफ्नो पालामा छोराछोरीलाई पढाउने, ठुल्ठुलो जागिर खुवाउने भन्ने चलन थिएन, पढाएर ठुलो मान्छे बनाउने भन्ने चलन थिएन।
हजुर
तर अहिले जब नेपालमा यो सरकारले पनि धेरै विद्यालयहरू खोल्यो, अनि के अरे प्राइभेट विद्यालयहरू पनि खोले, कलेजहरू खोले, युनिभर्सिटीहरू बने, यो जति पनि विद्यालय स्तरदेखि युनिभर्सिटी लेभलसम्म जति पनि हामीले खोल्यौँ र त्यो आफ्नो छोराछोरीहरूलाई पठन पाठन पढाउने काम गर्दैछौँ, सबैको उद्देश्य के हो भने छोराछोरीले पढेर जागिर खान्छन् भन्ने हो। पढ्ने मान्छेहरूले पनि भनेकै त्यही छ, पढेर जागिर खाने भन्ने उनीहरूको दिमागमा छ। अभिभावकहरूले पनि र त्यो स्कुल विद्यालय खोल्नेहरूले पनि गर्ने कुरा चाहिँ के हो भने यिनीहरूलाई राम्रो शिक्षा दिने र जागिर खाने भन्छ। पढेर जागिर खानु पर्छ भन्ने मात्रै हाम्रो सोचाइ भयो क्या।
हजुर। हो।
पढेर पढाएर उद्यमी बन्नुपर्छ भन्ने किसिमको शिक्षा त भएन। त्यस कारणले हामीले चाहिँ के त भन्दाखेरि यो कुरा तलदेखि नै एउटा समाजदेखि नै चाहिँ के हुनु पर्यो भने यस्तो किसिमको शिक्षामा पनि जोड दिनु पर्यो। एउटा एकाडेमिक जान्नुपर्ने कुराहरू,
हजुर।
साधारण जान्नुपर्ने एकाडेमिक क्वालिफिकेसन त चाहियो भनौँ न, अब बेसिक चिजहरू त सिक्नु पर्यो विभिन्न विषयको, तर त्यसमा यो जागिर खाने भन्ने मनस्थितिलाई चाहिँ अलिकति चेन्ज गर्नुपर्छ।
हो।
पढेर जागिरै मात्र खाने भन्ने छैन, पढेर उद्यमी पनि बन्नुपर्छ भन्ने किसिमको चाहिँ शिक्षा चाहिँ तलैबाट आउनुपर्छ।
हो।
र त्यसको लागि अब पढाइको साथसाथै विद्यालयहरूले के गर्नुपर्छ त भन्दाखेरि एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू जो गराइन्छ त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा त्यस्तो किसिमको एक्टिभिटिजहरू, अनुसन्धानको कुराहरू, रिसर्चका कुराहरू, केही चिज गराउने बनाउन प्रोत्साहन गर्ने कुराहरूको एक्टिभिटिज पनि स्कुलमा राख्नुपर्छ। यो छुट्टै एउटा विषय नै राख्नुपर्छ। त्यो रिसर्च एन्ड इनोभेसन गर्ने किसिममा उनीहरूलाई त्यो किसिमको चाहिँ संस्कार बसाल्नको लागि। अब त्यो चाहिँ छैन अहिले कुनै पनि विद्यालयमा, होइन, न त क्याम्पसमा छ न त कलेजहरूमा छ।
हजुर। हो।
अनि हामी के गर्छौँ भने ऊ पुस्तक पढाउँछौँ, पुस्तकमा चाहिँ हरेक पाठहरू पढाउँछौँ टेक्स्ट बुकहरूबाट, अनि त्यो पाठहरू पढेको आधारमा चाहिँ जाँच लिन्छौँ, अनि जाँचमा जसले राम्रो लेख्यो त्यो चाहिँ बस राम्रो भयो भन्छौँ।
हजुर।
अनि त्यति राम्रो गरेपछि जागिर चाहिँ स्योर भन्छौँ। अनि त्यस कारणले त्यो संस्कार चाहिँ मा हामी हुर्केको हुनाले हामीले हाम्रो सन्तानहरूलाई त्यसरी हुर्काएका छौँ अहिले। अनि त्यसरी जसरी हुर्कायो त्यसरी नै हुर्किने हो नि सन्तानहरू त। अब तलदेखि नै केही न केही गर्नुपर्छ भन्ने किसिमको संस्कारमा हुर्कायो भने त्यही अनुसार चाहिँ उनीहरूको ठुलो भएर पनि त्यही अनुसारको संस्कार सिक्छन् उनीहरूले। त्यस कारणले यो तलदेखि नै तपाईँले भनेको जस्तै तलदेखि नै माथिसम्म यो संस्कार चाहिँ बनाउनु पर्छ।
हजुर।
म तपाईँलाई एउटा उदाहरण दिन्छु। अब थाइल्यान्डको ब्याङ्ककमा AIT अथवा एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी भन्ने एउटा विश्व प्रसिद्ध युनिभर्सिटी छ। त्यो विभिन्न मुलुकहरूले चाहिँ एउटा यो दक्षिण एसियामा चाहिँ राम्रो राम्रो प्रतिभा भएको मान्छेहरूलाई जन्माउनु पर्यो भनेर उनीहरूले त्यो एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी 60 वर्ष जति पहिला खोलेको हो।
हजुर।
अब त्यहाँको प्रेसिडेन्ट गत वर्ष नेपालमा आएको बेलामा हाम्रो आविष्कार केन्द्रमा पनि आयो। अनि त्यो प्रेसिडेन्टले के भन्यो भने 60 वर्षसम्म हामीले एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा जति पनि त्यहाँबाट पढाएर निकाल्यौँ त्यो सबै जागिरे, त्यो सबै
हजुर।
जागिर खाने मान्छे मात्रै निकालेका रहेछ।
हो।
पढाउँछौँ, त्यहाँबाट सर्टिफिकेट दिन्छौँ, अनि उनीहरू कहीँ गएर जागिर खान्छन्। त्यस कारणले हामीले अब नयाँ नयाँ कुराहरू चाहिँ थप्दैछौँ भन्यो।
हजुर।
र उनीहरूले थप्दैछौँ भनेको कुरा के हो भने अब जागिर खाने पढाइको साथसाथै अब कुनै चिज उद्यमी बन्ने, इन्टरप्रेन्योर बन्ने किसिमको कोर्सहरू पनि यहाँ पढाउनु थालेको छौँ भनेर उसले भनेको थियो।
हजुर,
भने अब त्यत्रो विश्व प्रसिद्ध विश्वविद्यालयको हालत त त्यो छ भने अहिले हामीले खोलेको यहाँ चाहिँ प्राइभेट रूपमा खोलेका कलेजहरू भयो, सरकारी कलेजहरू भयो, स्कुलहरू भयो, त्यसमा त्यो चाहिँ पक्कै पनि त्यही छ। त्यस कारणले यो कुरालाई पढाइको साथसाथै उद्यमी बन्ने किसिमको वातावरण बनाउनुको लागि अथवा इनोभेटिभ, पहिला त इनोभेटिभ बन्ने वातावरण बनाउनु पर्यो। इनोभेटिभ बनेपछि बल्ल उद्यमी बन्छ क्या, त्यसै उद्यमी बन्दैन नि।
अवश्य अवश्य,
इनोभेटिभ उद्यमी बन्ने भनेको कुनै नयाँ आइडिया ल्याएर उद्यमी बन्ने हो। त्यस कारणले इनोभेटिभ हुने भन्ने किसिमको कुरो विद्यार्थीहरूको दिमागमा कसरी घुसाउने भन्ने किसिमका एक्टिभिटिजहरू शिक्षाविदहरूले विकास गरेर त्यो अनुसार लागू गर्नु पर्यो। त्यो कुरा चाहिँ हामीले अहिले गरेको छैन।
हजुर हजुर, अवश्य नै। अब यहाँले भने चाहिँ अब छुट्टै एउटा सब्जेक्ट राख्नुपर्छ भनेर भन्नुभयो होइन। अब नेपालले स्टिम, STEM, steam एजुकेसनको कन्सेप्ट पनि ल्याउँदैछ, यसको बारेमा हजुरले केही बताइदिनुहुन्छ?
स्टेम भनेको अब खास गरी विद्यार्थीहरूलाई साइन्स, इन्जिनियरिङ, म्याथमेटिक्समा को चाहिँ कन्सेप्ट उनीहरूलाई के अरे दिने, त्यतातिर बढी ढाल्ने भनेर यो चाहिँ शिक्षाविदहरूले निकालेको यो कार्यक्रम भयो। यो अमेरिकामा पनि छ, विश्वको विभिन्न मुलुकहरूमा, सबै मुलुकहरूमा छ।
हजुर
अहिले नेपालमा पनि यही कुराहरू गरिरहेछन्।
हजुर
त्यो त शिक्षा दिने कुरा भयो क्या। त्यो भनेको कस्तो एकाडेमिक शिक्षा दिने कुरा भयो। साइन्समा, इन्जिनियरिङमा, म्याथमेटिक्समा, टेक्नोलोजीमा चाहिँ त्यतातिर विद्यार्थीहरूले पढुन् भन्ने कुरा भयो के। अझै पनि के कुरा भएन भने पढेर उनीहरू इनोभेटिभ बनुन् भन्ने कुरा त्यसमा अझै थप्नु पर्यो नि। साइन्स पढ्दैमा, इन्जिनियरिङ पढ्दैमा, टेक्नोलोजी पढ्दैमा मान्छे उद्यमी हुन्छ त? अहिले पनि त नेपालमा इन्जिनियरिङ कलेजहरू थुप्रै छन्, थुप्रै इन्जिनियरहरू निस्किएका छन्। के ती सबै इन्जिनियरहरू अब कसरी निस्किए? ती साइन्स, टेक्नोलोजी होइन, म्याथमेटिक्स पढेर नै इन्जिनियर भएका हुन् नि। र इन्जिनियर हुनैमा उनीहरू चाहिँ के अरे इनोभेटिभ हुन्छन् भन्ने छ त? त्यहाँ छैन। सबै इन्जिनियरहरू भएपछि इन्जिनियरले किन इन्जिनियर पढ्छ, किन डाक्टरी पढ्छ भन्दाखेरि जागिर खानलाई पढ्छ भने अब त्यो एजुकेसन भन्ने छुट्टै पाटो भयो होइन, त्यसमा जोड गर्नुपर्छ, त्यो ठिकै राम्रो कुरा हो। तर त्यसमा एजुकेसन दिइसकेपछि उनीहरूलाई चाहिँ इनोभेटिभ बनाउने भन्ने कुरा छुट्टै पाटो भयो। यो कुरामा चाहिँ हामीले जोड दिँदैनौँ, सिर्फ स्टिममा चाहिँ जोड दिने भनेर मात्रै कुरा गरिरहेका छौँ। स्टिममा जोड दिँदाखेरि त्यो पढ्नेहरूलाई चाहिँ इनोभेटिभ पनि बनाउने भन्ने कुरा पनि त जोडेर आउनु पर्यो नि त्यहाँ। साइन्स टेक्नोलोजी पढ्दैमा चाहिँ इनोभेटिभ हुने भयो। अहिले नेपालमा त थुप्रै वर्षमा कति इन्जिनियरहरू निस्किन्छन्, सबै इनोभेटिभ भएर सबै उद्यमीहरू बनिसक्थे नि। त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ।
हजुर हजुर। अब यहाँसँग धेरै कुरा अब गर्न मन थियो हामीलाई, यहाँको ज्ञान हामीलाई चाहिँ अब धेरै बाँड्न मन थियो, तर समयको यहाँको व्यस्तताको कारणले गर्दाखेरि हामी सबै क्वेसनहरू हजुरलाई राख्न पाएनौँ। अन्तिम क्वेसन, अब tutorcrazy.com अब विद्यार्थी र शिक्षकलाई टार्गेट गरेर होइन, विद्यार्थीले यथेष्ट प्र्याक्टिस गर्न सकुन् भनेर विभिन्न अब question and answer sections, quiz sections र भिडियो इन्टरभ्युज गराइरहेको छ। यसको बारेमा यहाँको के धारणा र सुझाव छ?
होइन, तपाईँहरूले जो गरिरहनु भएको छ त्यो एउटा प्रविधिको प्रयोग गरेर अब शिक्षा अब पठन पाठनको कुराहरू र ज्ञान गुणका कुराहरू त्यो सिकाउने प्रयास गरिरहनु भएको छ। र यो चाहिँ अब नेपालमा पनि गर्न जरुरी छ, किनभने अबको आउने 20 वर्षभित्रमा अथवा 10 वर्षभित्रमा यो प्रविधि कहाँ पुग्छ र यो कसरी हुन्छ, कुन रूपमा चाहिँ विकसित हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन।
हजुर
तर योभन्दा अहिलेको भन्दा धेरै राम्रो हुन्छ, यति कुरा त थाहा छ,
हजुर हजुर
धेरै राम्रो हुन्छ। त्यस कारणले यो मान्छेहरू चाहिँ प्रविधिलाई प्रयोग गरेर त्यसबाट फाइदा लिने यो तपाईँहरूले अहिले गरिरहनु भएको छ भन्ने कुराको सुरुवात त हुनु पर्यो।
हजुर
यो सुरुवात गर्नुभयो, एकदम धन्यवाद छ, यो राम्रो हुन्छ, यसले पछि नराम्रो भन्ने त हुँदैन।
हजुर
तर एउटा जेनेरेसन बिस्तारै कस्तो डेभलप हुन्छ भने यो प्रविधिको प्रयोग गरेर, यो खास गरी सूचना प्रविधिको प्रयोग गरेर के अरे त्यसबाट सिक्ने सिकाउने भन्ने कुराहरू अब पढ्नको लागि चाहिँ कापी कलम बोकेर विद्यालय नै जानुपर्छ भन्ने मान्यता जो छ अहिलेसम्मको, त्यो मान्यतालाई चाहिँ यस्तै किसिमका प्रोग्रामहरूले अवश्य पनि हटाउँछ
हजुर हजुर
भन्ने कुरा। र यो चाहिँ तपाईँहरूले जो सुरु गर्नुभएको छ यसलाई चाहिँ अगाडि बढ्दै गएर विद्यार्थीहरूले अथवा जोसुकैले पनि फाइदा लिएलान् भन्ने चाहिँ लिनेछन् भन्ने कुरामा चाहिँ मलाई चाहिँ त्यतापट्टि चाहिँ विश्वास गर्छु।
हजुर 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 हजुर। अब आजको यस इन्टरभ्यूले हामीलाई पक्कै पनि अब केही नयाँ र रोचक सन्देश दिने नै छ। यहाँको बहुमूल्य समय, संवाद र सुझावका लागि ट्युटर क्रेजीका सम्पूर्ण टिम यहाँलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छ। Keep viewing and subscribing tutorcrazy.com. Thank you, thank you sir. नमस्कार।
नमस्कार। ल।